आडमा र खास गरेर दार्चुला जिल्लामा स्थानीय तहमा जुन नेपाली काङ्ग्रेसको विजय भएको थियो, त्यो स्थानीय तहको स्रोत र साधनको आडमा नेकपा एमालेलाई कमजोर बनाउने दुष्प्रयास नेपाली काङ्ग्रेसबाट भएको थियो। हाम्रा कार्यकर्ताहरूको गरिबीमा खेलिरहेका छन्, हाम्रा कार्यकर्ताहरूको बेरोजगारीमा खेलिरहेका छन्। आज विकासका बजेटहरू, आज यो शैलेशिखर नगरपालिका र महाकाली नगरपालिका जसले 5 वर्षमा 2 अरबभन्दा बढी बजेट विनियोजन गरेको छ, आफ्नो पालिका भवन नबनाएर त्यो बजेट कार्यकर्तामा वितरण गरेर राखेको छ। आज गरिब गाउँपालिकाहरूले भवन बनाएको छ, नौगाडले आफ्नो भवन बनाएको छ, अपी हिमालले आफ्नो भवन बनाएको छ, तर महाकाली नगरपालिका कर्मचारीको घरमा बसिरहेको छ, शैलेशिखर नगरपालिका भाडा तिरेर बसिरहेको छ। त्यो बजेट कहाँ गएको छ? त्यो बजेट किन उनीहरूले दुरुपयोग गरिरहेका छन्? हामीले त्यो कुरालाई जनताको बिचमा लग्न सक्ने कि नसक्ने? यो कमिटीले कार्यकर्ताहरू जनताको नासोलाई केही पार्टीका कार्यकर्ताहरूले लुट्ने र त्यही लगेर चाहिँ कसैलाई जकेट दिने, कसैलाई जिलेबी खुवाउने र त्यो भोट उतातिर लाग्ने कुरालाई एमाले रोक्न सक्ने कि नसक्ने? तपाईँहरूले रोक्न सक्ने कि नसक्ने? एमालेका कार्यकर्ताहरूले जनताको बिचमा लान सक्ने कि नसक्ने? यो कुरा यो हाम्रो अगाडि महत्त्वपूर्ण चुनौती छ। र तपाईँहरू जे जति साथीहरू जिल्ला कमिटीमा आएर आज बधाई खाँदै हुनुहुन्छ, तपाईँहरूको सामान्य यो चुनौती छ। यो चुनौती सामना गर्नुपर्छ। यो चुनौती तपाईँहरूको लागि मात्रै छैन, यो जिल्लाको इन्चार्जको नाताले मेरो पनि चुनौती छ। यदि यो चुनौतीबाट पार गर्न सकेन भने नैतिक रूपले मैले पनि जवाबदेही दिनुपर्छ। जिल्ला अध्यक्षको पनि छ, प्रदेशका साथीहरूको पनि त्यो चुनौती छ, उपाध्यक्षको पनि छ, सम्पूर्ण साथीहरूको यो सामूहिक चुनौती छ। यो चुनौतीलाई हामी सबैले मिलेर पार लगाउने कि नलगाउने, हामीले यो कुरामा जानुपर्छ। हामीले साना मसिना कुरामा अल्झेर अब 4 महिनाको यो बिचमा हामीले केही असन्तुष्टि होलान्, हाम्रा कतिपय काम नभएका हुन सक्छन्, हामीले भनेका कतिपय कुराहरू पार नपाएका हुन सक्छन्, तर हाम्रो मुख्य लक्ष्य सारा कुराहरूलाई हामीले थाँती राखेर हाम्रो मुख्य लक्ष्य भनेको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई दार्चुलामा स्थापित गर्ने हाम्रो प्रधान लक्ष्य छ। र मैले यो निर्वाचन कमिटीलाई के भन्न चाहन्छु भने तपाईँहरूको अब कामको सुरुवात आजदेखि नै सुरु भइसक्यो। आजदेखि नै तपाईँहरूले काममा अगाडि बढ्नुपर्नेछ। यदि हामीले यो चुनौतीलाई पार गर्न सकेन भने हाम्रो पार्टीलाई आगामी दिनमा ठुलो क्षति हुनेवाला छ। किन भन्दाखेरि आधारभूत तहमा जनताको बिचमा हामीले आफ्नो राज्य सत्ता स्थापना गर्न सकेन भने जनताको संरक्षण गर्न हामी सक्दैनौँ। जनताको संरक्षण हामी गर्न सक्दैनौँ भने हाम्रो जनताको बहुमूल्य जनवादलाई जनताको बिचमा लागू गर्न सक्दैन। जनताको बिचमा हाम्रो कार्यक्रमलाई लागू गर्न सकेन भने सुखी र समृद्धिको कामना हामी गर्न सक्दैनौँ। सुखी र समृद्धिको लक्ष्य प्राप्त गर्न सकेनौँ भने नेकपा एमाले लागेको हाम्रो लक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ। जब लक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ भने हामी पार्टीको कार्यकर्ता नेता भएको कुनै अर्थ र कुनै महत्त्व पनि रहँदैन। यसकारण यो दिशातर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ।